काङ्मुखी।
सम्पूर्णमा नमस्कार। मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई आज म फेसबुकमा पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुराहरू बताउनेछु, जसमा तपाईले आफ्नो फेसबुकको पासवर्ड सजिलै चेन्ज गर्न सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्छ भने लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सनुहोला र यस्तै यस्तै भिडियोको लागि मलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज म तपाईहरुलाई फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा बताउनेछु। एट फर्स्ट आफ्नो फेसबुकमा, आफ्नो तपाईको फेसबुक छ भने फेसबुकमा आफ्नो फेसबुक गएर फेसबुक खोल्न सक्नुहुन्छ। मैले यहाँ क्रोमबाट खोल्छु। क्रोमबाट खोल्दाखेरि म सिधै डाइरेक्ट जान्छु। फेसबुकलाई खोले अनि मेरो एकाउन्टलाई लगइन गर्छु। आफ्नो पासवर्ड लगइन गरेर मैले लगइन हुन्छ एकछिन। लगइन भएर चाहिँ मैले आफ्नो पासवर्डमा चाहिँ कसरी चाहिँ मैले पासवर्ड चेन्ज गर्ने भन्ने कुरा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म यहाँ आफ्नो सेटिङ एन्ड प्राइभेसीमा जान्छु। यहाँ आफ्नो थ्री डट भएको साइडमा तपाईँको फेसबुक छ भने फेसबुकमा जानुहोला, अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा जानुहोला, त्यसपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ धेरै अप्सनहरू खुल्छन्। तपाईँको privacy checkup, family center, default addition setting, धेरै थुप्रै कुराहरू खुल्छन्। यहाँ तपाईँको माथि देख्नु सक्नुहुन्छ पर्सनल डिटेल्स। यहाँ पर्सनल डिटेलमा तपाईँको नामहरू परिवर्तन गर्नुभयो भने नामहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। अहिले यो भिडियोमा मैले नाम भन्दा पनि तपाईँको पासवर्ड एन्ड सेक्युरिटीको कुरालाई लिएर गरिरहेको छु। यसमा पासवर्ड एन्ड सेटिङमा जाने, सेक्युरिटी भन्ने हुन्छ। यसमा चेन्ज अप्सन पासवर्ड भन्ने छ। फ्याक्टर अथेन्टिकेसन पनि राख्न सक्नुहुन्छ, तर यहाँ चेन्ज पासवर्डमा गएर तपाईँले तपाईँको प्रोफाइल, तपाईँको फेसबुकमा दुई तीनवटा आइडी बनाउन सक्छ, जसमा चाहिँ आफ्नो आइडीमा जस्ट क्लिक गर्ने। त्यसपछि तपाईँले पहिला पासवर्ड कुन प्रयोग गरिराख्नु भएको, कुन पासवर्ड प्रयोग गरिराख्नु भएको हो, यहाँ मलाई इन्टर दिइरहेछ, कुन पासवर्ड प्रयोग गरिराख्नु भएको हो त्यो पासवर्ड प्रयोग गर्नुहोला। यहाँ नोटिफिकेसन कोड दिइरहेछ। मैले फेसबुकमा अन गरेको हुनाले, एकैछिन है, अन्तिमसम्म हेर्नुहोला। अलिक भिडियो लामो हुन लाग्छ, रोक्ने अप्सन छैन। एकैछिन म हजुरहरूलाई भएन। यो चाहिँ मेरो, मैले चाहिँ यो उसमा कम्प्युटरमा जोइन गरे हुनाले यो खुल्न आएको हो, त्यही भएर। क्रिएट पासवर्ड भन्छ हैन। यहाँ चाहिँ मैले क्रिएट करेन्ट पासवर्ड हान्छु। करेन्ट पासवर्ड तपाईँको के हो? करेन्ट पासवर्ड हान्दाखेरि हान्नु होला, तर स्ट्रङ पासवर्ड कसरी राख्नुपर्छ भन्ने कुरा पनि म सेकेन्ड पार्टमा बताउनेछु तपाईँहरूलाई। आफ्नो क्यारेक्टर अनि नम्बरहरू मिक्स गरेर राख्नु होला, कम्तीमा 8 अङ्कभन्दा बढीको राख्नु होला। र न्यू पासवर्डमा जे राख्नुहुन्छ त्यही रिटाइम न्यू पासवर्ड गर्नु होला। चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ तपाईँले आफ्नो फेसबुक पासवर्ड। र यसको बारेमा तपाईँलाई कतिलाई धेरै कुरा थाहा भयो होला। थाहा भएको भएपछि यो भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा सबैलाई धन्यवाद र यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद, नमस्कार।